गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। सो आज चाहिँ म पानीको बिल फाल्न जाने भनेको थिएँ। सो बजार पनि जाने काम छ। अनि अहिले चाहिँ मेरो छोरो सुत्या छ। सो त्यसैले चाहिँ मैले कहीँ पनि गएको छैन। सो अहिले चाहिँ अब नानी उठ्यो भने चाहिँ जाने हो। अहिले चाहिँ अब म चाहिँ अलिकति कपडा छन्, सो तिनी धुनु पर्यो नानीका। सो let's go, दिनभरि के हुनेछ सो म देखाउने छु। हामी चाहिँ जाँदैछौँ भान्जालाई स्कुल ल्याउन परी र म। सो बजार जाने भनेको पनि भएन। सो अहिले चाहिँ बाबुलाई लिएर आउँछु स्कुलबाट। सो त्यसपछि जाने हो बजार चाहिँ। यहाँ देख्न सक्नुहुन्छ गाइज, बच्चाहरू कसरी खेलिरहेका छन्। सो यता यहाँ बाख्रा चराउँदै रहेछन् नि, सायद ग्वाला आएका हुन्। चाहिँ स्कुल आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ कति भिड छ यहाँ चाहिँ। हामी चाहिँ भान्जालाई ल्याइसकेका छौँ, परी र भान्जा। गाइज, हामी चाहिँ बजार जाँदैछौँ आमा छोरी। अटोमा जाने भनेको, सो अटो पनि पाइएको छैन। सो हामी हिँड्दै जाँदैछौँ। देख्न सक्नुहुन्छ गाइज, हिँड्दै जाँदैछौँ। अटो आयो कि भने त यो पो रहेछ। यो सामान छोडाइदिन जाँदैछौँ गाइज। यो चाहिँ मह हो। सो अब एक दुई दिनपछि चाहिँ हाम्रो बहिनीलाई चाहिँ ढोकुलाई, बहिनीको सासूहरूसँग ढोकुलाई गर्ने कि हाम्रो मम्मी बाबाले। सो त्यसैले चाहिँ सो गाइज, हामी चाहिँ बजारबाट पनि घर फर्किन लागिसकेका छौँ। सो मकै किनेको छु मेरो छोरीले खाने भनेर। सो मेरो बच्चालाई खुवाइरहेको छु नि। मिठो छ नानी यो मकै देखेर चाहिँ मम्मा मम्मा खाने रे, मम्मा आमा मम्मा आमा गर्थे नि र। त्यसैले सो मैले चाहिँ मकै लिएँ। ढिलो भएको थियो उनीहरूलाई पनि गाउँ जान, सो मलाई पनि घर आउन ढिला भएको थियो। सो हामीले त्यसैले मैले केही पनि भिडियोमा लिन सकिनँ। सो गाइज, म चाहिँ घर आइसकेँ। अब चाहिँ खाना बनाउने होला। सो कपडा उठाउने छन् सुकाया। सो खाना बनाउने छ, के खाना बनाऊँ भनेर सोचिरहेको छु। यहाँ चाहिँ सानो मान्छे घुम्दैछन्। सानो मान्छे ओइ, के छ, के हो? चुई नक्कली। आउन अब त, हेर न, आउन अब त कस्तो गर्ছি त, आउन अब त। हाँसो हेर, हाँसो हाँसो आइगयो, हाँसो आयो। सानो मान्छेलाई घुमी घुमी गरेका छन्, लोइ लोइ गर्छन् नि। आइजो आइजो औ आइजो, आउने हो कि नै आन्यौ? आउन अब त हेर न, हाँस्या हेर हाँस्या, तेरो नक्कलिया। गाइस थाहा छ म दिनभरि घर हुन्छु। नानी यो खान्छौ नाइ, नानी ऊ खान्छौ नाइ, बनाएर दियो नाइ, नानी सेर्लिस खाने हो। अनि आफ्नो हजुरआमा आएपछि गाइज यस्तो गर्छ नि, यसलाई मैले भोक्कै राखे जस्तो केही खाना नदिए जस्तो गर्छ। यो पनि हाम खाने गरे, यो ऊ पनि खाने गरे। ऊ अहिले आएर एउटा केक सक्लै खाइसके, चिया बनाएको थिएँ चियासँग, अनि अहिले फेरि ऊ स्याउ खान लाग्छ, जति दिए पनि नाइ भन्दैन। मैले खाने होस् नानी भन्यो भने नाइ भन्छ। लिटो खाने हौ, देख्नुभयो गाइज, फेरि नाइ रे।
गरिरहेको छु। गाइज, भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। यसले मस्ती गर्दा गर्दै धेरै पिटिसक्यो गाइज मलाई। अब चाहिँ हामी सुत्छौँ। गाइज, यसको लागि भए पनि मैले झापड खाएको छु नि, त्यसको लागि भए पनि भिडियो सेयर गरिदिनु होला। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला भिडियोलाई। Okay, bye bye.